जय मसीह सबैजनालाई। फेरि पनि हामीले सफलतापूर्वक हाम्रो बाइबल रिडिङ कम्पिटिसनको सेकेन्ड राउन्डलाई हामीले सकाएका छौँ र अब हामी तेस्रो राउन्डमा
जय मसीह। हजुर।
हामी एकदमै एकदमै खुसी छौँ। जुन तरिकाको मेहनत तपाईँहरूले देखाइदिनु भयो, जुन तरिकाले तपाईँहरूले रिडिङ गर्नुभयो अनि तपाईँहरूले हरेक कुरामा त्यसलाई अझ ब्युटिफुल बनाउनु भयो अनि तपाईँहरूको डेडिकेसन देखेर हामी एकदमै धन्यवादी छौँ, होइन?
हजुर, एकदम हामी अत्यन्तै उत्साहित छौँ, खुसी छौँ। जुन प्रकारले एकदमै धेरै मण्डलीहरूले सहभागी जनाउनु भयो। तपाईँहरू कति टिमहरूलाई अर्को चरणमा देख्न नपाउँदा हामी एकदमै दुखित पनि छौँ, किनभने यो एउटा कम्पिटिसन भएकोले गर्दाखेरि र अब अन्तिममा चाहिँ एउटा टिमलाई विजेता घोषणा गर्नुपर्ने भएकोले गर्दाखेरि कति टिमहरू अब एलिमिनेट हुँदै जान्छ। अब तपाईँहरूको त्यो एकदमै सुन्दर अध्ययनलाई, रिडिङलाई हामीले नेक्स्ट राउन्डहरूमा गुमाउँदै जान्छौँ र अन्तिममा विजय त एकजना नै हुन्छ, होइन? कोरिन्थीको पुस्तकले भने जस्तै दौडमा दौडिनेहरू त धेरै हुन्छ, होइन?
अभियसली।
तर दौड पुरा गर्ने अब सीमित हुन्छ। यसको मतलब अब पुरस्कार पाउनु मात्रै अब हाम्रो अन्तिम लक्ष्य होइन, होइन? तर हाम्रो विशेष गरी यो बाइबल रिडिङको मुख्य उद्देश्य चाहिँ मण्डलीमा विशेष गरी उदाउँदै गरेको जवानहरूले परमेश्वरको वचनलाई एकदमै आर्टिस्टिक ढङ्गले, एकदमै सुन्दर तरिकाले पढ्न सकोस्, सिकोस् भन्ने उद्देश्य हो। र अहिलेसम्म यहाँ आइपुग्दा विशेष गरी यो भिजन जुन तपाईँले ल्याउनु भयो भाइ दानियलले, यो अहिले अब हामी लगभग तेस्रो चरणमा प्रवेश गरिसकेका छौँ, होइन?
तेस्रो चरण प्रवेश गर्दैछौँ।
अब तपाईँलाई कस्तो लागिरहेछ व्यक्तिगत रूपमा? धेरै मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ समय।
मैले भन्दा पनि अझ म त एकदमै खुसी छु, होइन।
हो हो
मैले सुरुमा यो भिजन कास्ट गर्दै गर्दाखेरि सोचेको थिइनँ कि यति धेरै टिमहरू सहभागी हुनुहुन्छ भनेर, अनि मैले सोचेको पनि थिएन कि उहाँहरूले कुन कुन तरिकाले भिडियो बनाउनु हुनेछ अथवा कस्तो किसिमको पर्फर्मेन्सहरू देख्न पाइनेछ भनेर।
हो।
तर अहिले जुन किसिमको ट्यालेन्टहरू आइरहेको छ, जुन किसिमको पर्फर्मेन्सहरू भइरहेको छ, अनि मैले प्रत्येक टिमलाई मेसेज गरेको थिएँ यो तेस्रो राउन्डमा कि तपाईँहरूलाई कति समय लाग्दैछ यो भिडियो तयारी गर्न भन्दाखेरि हामीले सोचेको भन्दा कै हदसम्मको तयारी यसमा उहाँहरूले गर्नुभएको छ। अनि म हाम्रो अरू दर्शकहरू जतिजनाले सोसियल मिडियामा हेरिरहनु भएको छ, तपाईँहरूले हेर्दाखेरि सायद भिडियो 5 मिनटको भिडियो देख्नुहुन्छ होला, होइन? यसो बच्चा छ, केटाकेटीहरूले पढेको छ, 5 मिनटको भिडियो कुन ठुलो कुरा होला र जस्तो लागिरहेको छ होला। तर मैले उहाँहरूसँग कुराकानी गर्दाखेरि के हो भने अब यो भिडियो कसरी बनाउँदैछ भने सुरुदेखि अन्तिमसम्म without any cut, single take, single टेकमा उहाँहरूले सुरुको जयमसीदेखि अन्तिमको जयमसीसम्म नबिगारिकन नअड्किकन त्यो एउटा फ्लोमा उहाँहरूले पढ्नुपर्नेछ।
One take होइन र? single take, एकदम।
त्यसको लागि मलाई कति साथीहरूले भन्दै हुनुहुन्थ्यो कि हामीले एक हप्ताभन्दा बढीको समय त पर्सनल प्रिपरेसनको समय र त्यो पछि बसेर भिडियो बनाउँदाखेरि कति टिमले भन्दै थियो 6 घन्टासम्म लाग्यो।
हो हो
यो क्यामेरा राखेर जब ल अब हामी सुरु गरौँ है भनेर बस्दाखेरि 6 घन्टा लाग्यो 5 मिनटको भिडियो टेक गर्नको लागि। यो सजिलो काम थिएन उहाँहरूलाई। त्यो पढ्दै जाँदाखेरि घरि कुन शब्द छुट्टिदिन्छ, घरि कहाँ पज भइदिन्छ, घरि प्रोनाउन्सिएसन रङ हुन्छ, अनि सबैले मिलायो एउटा साथीको अलिकति बिग्रियो भने फेरि सुरुको जयमसीबाट सुरु हुन्छ। यस कारणले गर्दाखेरि त्यो डेडिकेसन, उहाँहरूको मेहनत चाहिँ यति धेरै छ कि यसमा हामीले कुरा गर्नु पर्दाखेरि, अनि मैले सबै टिमलाई भनेको छु तपाईँहरूलाई धेरै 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 धन्यवाद, होइन? यो हेर्दाखेरि 5 मिनटको भिडियो छ तर यसको पछाडिको मेहनत धेरै छ। यस कारणले गर्दाखेरि म मण्डलीहरूलाई अझै पनि इन्करेज गर्न चाहन्छु, उहाँहरूको त्यो वचन पढाइलाई सुनिदिनुहोस्, उहाँहरूलाई उत्साह दिइदिनुहोस्, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, अनि सक्नुहुन्छ भने त्यो भिडियोहरू सेयर गर्नुहोस्, होइन? हामीले सेयर गर्दाखेरि त जस्ट 1 क्लिक हो नि, होइन? हाम्रो त्यो धेरै क्लिक पर्दैन सेयर गर्नको लागि, तर जसले भिडियो बनाउनु भयो उहाँहरूको घन्टौँको मेहनत त्यहाँ छ अनि उहाँहरू डिजर्भ गर्नुहुन्छ हाम्रो लाइक, हाम्रो सेयर, हाम्रो वर्ड अफ इन्करेजमेन्टहरू चाहिँ उहाँहरूले एकदमै एकदमै डिजर्भ गर्नुहुन्छ। उहाँहरू त्यसको योग्यको हुनुहुन्छ। तपाईँहरूले उहाँहरूलाई उत्साह दिनुहोस्, भन्नुहोस् होइन। र आफ्नो मण्डलीको मात्र होइन, हामी सबै टिमहरूलाई इन्करेज गरौँ, किनकि अन्तत हामी सबैजना मिलेर परमेश्वरको वचनलाई अझै लाउडर, अझै ब्युटिफुल तरिकाले मानिसहरूको बिचमा पुर्याइरहेका छौँ। आज हेर्नु पर्दाखेरि हाम्रो प्रत्येक मान्छेहरू आज सोसियल मिडियामा छ, मोबाइलमा छ होइन। हामी उनीहरूसँग पुग्न चाहन्छौँ भने हामी त्यहाँ पपअप हुनु आवश्यकता छ, त्यहाँ बोलिनु आवश्यकता छ। अनि यस कारणले गर्दाखेरि हाम्रो टिमहरूले यति राम्रो मेहनत गर्नुभएको छ। अनि त्यो मेहनत देखेर मलाई के लाग्छ भने ओहो, यो टिमहरू चाहिँ आउट नभए हुन्थ्यो, हामी यसरी कन्टिन्यू गरिरहन पाए कति राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ हामीलाई। धेरै धेरै धन्यवाद।
अनि सायद अर्को कुरा अब हामीले पक्कै पनि हामी एकदमै जजहरूप्रति पनि धन्यवादी छौँ।
एकदम एकदम
र अबको पछिल्लो राउन्डहरूमा अब यो तेस्रो राउन्ड अनि झन् चौथो राउन्डमा जाँदा, फाइनल राउन्डमा जाँदाखेरि जजहरूलाई पनि उत्तिकै धेरै चुनौती छ होइन, अब कसलाई सेलेक्ट गर्ने भनेर।
फाइनलमा
किनभने अब अन्तिम अन्तिममा निखारिँदै आउँदा सबै टिमहरूले यति राम्रो गरिरहनु भएको छ, सबै टिमको अब प्रेजेन्टेसन यति राम्रो छ, उहाँहरूको पढ्ने तरिकाहरू, अनि अब जजहरूलाई अझै धेरै चुनौती छ। अनि हामी जजहरूप्रति पनि एकदम धन्यवादी छौँ। उहाँहरूले विभिन्न ठाउँबाट होइन, कतिजना युएसबाट, युरोपबाट, नेपालबाट अनि विभिन्न ठाउँबाट आफ्नो ठाउँमा बसेर उहाँहरूले भोलिन्टियरली, धेरै जसो एकदमै भोलिन्टियर रूपमा यो जज गरिरहनु भएको छ।
एकदम युएसबाट
अनि यो जजको काम पनि पक्कै सजिलो छैन होइन।
छैन, मलाई एकजना जजले भन्दै हुनुहुन्थ्यो कि यस्तो गाह्रो भयो त्यो भिडियो टिम सेलेक्ट गर्नको लागि। अब हरेक टिम हेर्छु आफ्नो आफ्नो क्वालिटी छ, आफ्नो आफ्नो विशेषता छ। अनि उहाँले भन्दैन भाइ एउटा टिमलाई म निकाल्दैछु, मलाई पाप लाग्छ होला, उहाँले मजाक गर्नुभयो क्या, त्यो पाप लाग्छ होला भनेर चाहिँ उहाँले भन्दैन मलाई साह्रो गाह्रो भयो भाइ यो भिडियो छान्नको लागि भनेर भन्दैन थियो। साँच्चै गाह्रो छ। अनि म मेरो श्रीमतीसँग भन्दै थिएँ यदि म जज भएको भए चाहिँ म नसक्ने रहेछु।
अनि अर्को कुरा चाहिँ अब जतिजना टिमहरू इलिमिनेट हुँदै जान्छ, आउट हुँदै जान्छ होइन, तपाईँहरूले पनि यो नसोच्नुहोस् कि हामीले यति राम्रो गर्दा पनि भएन भन्ने होइन। अब अन्तिममा गएर त अब बेस्ट अफ the best होइन छान्नुपर्छ।
Best of the best.
यो चाहिँ अब फेरि खालि एउटा त्यो मानिसको दृष्टिकोणमा हो होइन, तर परमेश्वरको दृष्टिकोणमा त तपाईँहरू सबै इक्वल हुनुहुन्छ। परमेश्वरले त तपाईँहरूलाई दिने आशिष, तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, यसले गर्दा मण्डली मण्डलीमा जुन उत्साह आएको छ अनि हाम्रो सामाजिक सञ्जाल चाहिँ परमेश्वरको वचनले ढाकिँदैछ, यो चाहिँ सबैभन्दा खुसीको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू जुन टिमहरू अब पछिल्लो दिनहरूमा एलिमिनेट हुँदै जान्छ, तपाईँहरू पनि दुखी नहुनुहोला अनि यो बाइबल रिडिङ कल्चरलाई मण्डलीमा निरन्तरता दिनुहोला भनिकन म अनुरोध गर्न चाहन्छु।
अर्को कुरा के पनि भइराखेको छैन मैले सोद्धाखेरि चाहिँ अब त्यो उहाँहरूले पढ्दा पढ्दा त्यो आफ्नो आफ्नो पोर्सन त बाइहाटै भइसक्यो क्या उहाँहरूलाई पढ्दा पढ्दा क्या त्यसले।
हजुर।
अनि त्यो साथसाथै उहाँहरूको आफ्नो मण्डलीमा पनि युथहरूको बिचमा चाहिँ ओहो हामीले यसरी पढ्नुपर्ने रहेछ है, नबिगारिकन यसको असल उच्चारणसहित हामीले बाइबल पढ्नुपर्ने रहेछ भन्ने एक किसिमको अवेरनेस पनि आइराखेको छ मण्डलीहरूमा। र अहिले म आफैलाई पनि च्यालेन्ज के भने यदि म चर्चमा प्रिचिङ गर्दाखेरि बाइबल पढ्दैछु भने म आफै पनि होसियार हुँदैछु कि म कतिको शुद्ध र कतिको त्यो फ्लुएन्टली म कतिको पढ्न सक्छु भनेर म पनि आफैलाई चाहिँ कोसिस गरिरहेको छु यो पढ्ने कुराहरूमा।
कतिको शुद्ध होइन?
अनि यो एकदमै राम्रो भइरहेको छ। र कति दर्शकहरूलाई यसो पनि लाग्न सक्ला कि जुन टिमहरू आउट हुनुभयो र जुन टिमहरू सेलेक्ट भएको छ र सेलेक्ट भएका टिमहरूमध्ये सायद कतिले कम्पेयर गर्नु होला कि होइन यो टिमभन्दा त त्यो आउट भएको टिम कति राम्रो थियो भन्ने खालको तपाईँहरूलाई कम्पेयर पनि लाग्न सक्ला। र यसमा चाहिँ हाम्रो नियम कस्तो छ भने हामीले गोला प्रथाबाट फरक फरक ग्रुप छुट्याएका थियौँ। अनि कुनै कुनै ग्रुपहरूमा चाहिँ यस्तो पनि भइदियो कि एक एकदम Top best best team चाहिँ एउटै ग्रुपमा परिदियो।
एकदम top top.
अनि हामीले छान्नुपर्ने चाहिँ त्यही ग्रुपबाटै एलिमिनेट गर्दै लानुपर्ने भयो। अनि यसको मतलब अरू ग्रुपमा राम्रो छैन भन्दा खोज्यो, अरू ग्रुपमा पनि त्यस्तै नै राम्रोहरू छ। र कुनै कुनै ग्रुपहरूमा चाहिँ फेरि के हो भने विदाउट कम्पिटिसन कति साथीहरू चाहिँ फेरि मजाले थर्ड राउन्डसम्म विदाउट कम्पिटिसन आउन पाउनु भएको छ। त्यो कारण चाहिँ के हो भने उहाँहरूको अरू ग्रुप मेम्बरहरूले चाहिँ फेरि ड्रप आउट गरिदिनु भयो।
कतिजनाले होइन
कति टिमहरू ड्रप आउट भयो र ड्रप आउट भएको कारणले गर्दाखेरि कतिपय टिमहरू चाहिँ स्वत विदाउट कम्पिटिसनै उहाँहरू आउनुभएको छ।
स्वत आउनुभयो।
र अभियसली पनि कम्पिटिसन चाहिँ अब चाहिँ भने एकदम ब्यालेन्समा छ टिम।
टप अझै।
11वटा ग्रुप र 11वटा ग्रुप, प्रत्येक ग्रुपमा दुई दुईवटा टिमहरू आउनुभएको छ र अब प्रत्येक दुई दुईवटा टिमबाट जजले आफ्नो आफ्नो ग्रुपबाट एउटा एउटा टिमलाई एलिमिनेट गर्दै एउटा एउटा टिमलाई फाइनल राउन्डको लागि ल्याउनु हुनेछ। अनि त्यो चाहिँ बडा रमाइलो हुनेछ हेर्नको लागि है, किनकि उहाँहरूको कम्पिटिसन पनि हो यो एउटा, कसले राम्रो पढ्न सक्ने, कसले अझ बेस्ट गर्न सक्ने भन्ने कम्पिटिसन पनि हो।
रमाइलो।
र स्रोत साधनको हिसाबले अथवा फेसिलिटिजको हिसाबले कति कुरोहरू फरक हुन सक्ला, तर त्यो पढ्ने कुरा, त्यो बाइबल चाहिँ एउटै छ। अनि त्यो भएको कारणले गर्दाखेरि कम्पिटिसन अझ रोचक हुनेवाला छ। र यो भिडियोलाई धेरै लामो गर्न चाहन्नौँ हामीहरू। तपाईँहरूलाई धेरै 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 शुभकामना छ, हाम्रो प्रार्थना छ, हामी निरन्तर प्रार्थनामा छौँ तपाईँहरूको लागि। राम्रो गर्नुहोला र दर्शकहरूले पनि जति सक्दो भिडियोलाई सेयर गरेर हामीलाई साथ दिनुहोला र यो हामीले बनाएको यो भिडियोलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, ताकि हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ नेपालको हरेक मण्डलीमा पुग्न सकोस्, हरेक देशमा पुग्न सकोस् र अर्को वर्षको लागि हाम्रो मण्डलीलाई हामी तयारी पार्न सकौँ, किनकि अर्को वर्ष पनि हामी फेरि आउने कोसिस गर्दैछौँ।
हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई फेरि पनि।
हामी क्लोज गरौँ। ल, जय मसीह।
जय मसीह।